कोरियन भाषाको नयाँ फर्म पनि खुलिसकेको छ, जुन चाहिँ इपिएस कार्यालय सूचना अनुसार चाहिँ अहिले चाहिँ हाल चाहिँ रुट इन्डस्ट्री क्षेत्रतर्फ चाहिँ कोरियन भाषाको नयाँ फर्म खुलेको छ र त्यस सम्बन्धी इपिएस कार्यालयले नयाँ सूचना निकालिएको छ। यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। र कहिले भर्ने र भर्न के के उम्मेदवार चाहिन्छ, कस्तो व्यक्तिले फर्म भर्न पाउँछ, कस्तो हुन्छ क्वेसनहरू, कस्तो हुन्छ पास मार्कहरू भनेर हैन इपिएस कार्यालयले निकालेको छ। त्यही अनुसार हामी सूचना पढौँ है त।
र कोरियन भाषाको नयाँ फर्म सम्बन्धी इपिएस कार्यालयको सूचना यस्तो रहेको छ। मिति 2082 12 महिना 2 गते रुट इन्डस्ट्रीको तालिम प्रयोजनका लागि आवेदन फारम भर्ने सम्बन्धी अत्यन्त जरुरी सूचना। नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र गणतन्त्र कोरिया रोजगार तथा श्रम मन्त्रालय बीच सम्पन्न समझदारी एमओयु अनुसार रोजगार अनुमति प्रणाली इपिएस अन्तर्गत गणतन्त्र कोरियामा नेपाली नागरिकलाई रोजगारीको अवसर प्रदान गर्दै आएको सन्दर्भमा रुट इन्डस्ट्रीको वेल्डिङ क्षेत्रतर्फ चाहिँ कामदार पठाउने प्रयास स्वरूप रुट इन्डस्ट्री मार्फत कामदार कोरिया पठाउने सिलसिलामा उम्मेद्वार छनौट गर्न कोरियन भाषा परीक्षा सञ्चालन गर्ने सम्बन्धी एचआरडी कोरियाबाट सन् 12 मार्च 2026 मा प्राप्त अनुसार 120 घण्टाको कोरियन भाषा तथा 120 घण्टाको वेल्डिङ विषयमा तालिम प्रदान गरी रोजगार प्रक्रियामा आबद्ध गराउने हुँदा उक्त तालिम कार्यक्रमको सशुल्क सहभागी हुन इच्छुक तासिफल उल्लेखित योग्य नेपाली नागरिकहरूबाट देहे बमोजिम विवरणका आधारमा आवेदन फारम दर्ता गर्न हुन यो सूचना आह्वान गरिएको छ। रुट इन्डस्ट्रीको वेल्डिङ क्षेत्रमा चाहिँ कोरियन भाषाको नयाँ फर्म खुलेको छ है। र तालिम तथा विषय विवरणहरू निम्नानुसार उल्लेख गरिएको छ। तालिम तथा कार्य गर्नुपर्ने क्षेत्र। तालिम र कोरियन भाषा परीक्षा उत्तीर्ण पश्चात रोजगारदाताको छनौटमा परेमा वेल्डिङ क्षेत्रमा कार्य गर्नुपर्नेछ। आवेदनको योग्यता नेपाली नागरिक, उमेर 18 वर्ष पुरा भई 39 वर्ष ननागेको, अर्थात् सम्बन्धित उम्मेद्वार जन्ममिति 2064 चैत्र 4 गतेदेखि 2043 चैत्र 3 सन् 2008 मार्चदेखि 1987 मार्च 17 को बीचमा हुनुपर्नेछ। वर्किङ भिजा E9 मा कोरिया गई कार्य नगरेको हुनुपर्छ। फौजदारी अभियोगमा अदालतबाट कसुर नभएको हुनुपर्छ। गणतन्त्र कोरियामा गई गैरकानुनी गतिविधि संलग्न भई वा गैरकानुनी रूपमा बसोबास गरी कोरियाबाट फिर्ता नपठाएको हुनुपर्छ। नेपाल सरकारले अन्य मुलुकमा जान रोक नलागेको हुनुपर्छ। Colour blindness, colour weakness, desk and finger exemption भएको, यस्तो चाहिँ नभएको व्यक्तिले फर्म नभर्नु होला। न्यूनतम 10+2 12 कक्षा चाहिँ हैन वा सो सरह उत्तीर्ण भएको हुनुपर्छ। कोरिया वा नेपालमा कम्तीमा 1 महिना व्यावसायिक तालिम लिने पर्दछ। कोरियन भाषा न्यूनतम टपिक लेभल 1 तह उत्तीर्ण भएको, वेल्डिङ सम्बन्धी तालिम लिई राष्ट्रिय सिप परीक्षण समिति एनएसटिबीबाट कम्तीमा लेभल 1 उत्तीर्ण गरेको प्रमाणपत्र भएकोलाई ग्राह्यता दिइने। तपाईहरुमा यस्तो सबै छ भने चाहिँ तपाईहरुले चाहिँ फर्म भर्न सक्नुहुनेछ है, नत्र नभर्नु होला। हजुरहरूले यसमा भरेर पनि ट्राई गर्न सक्नुहुन्छ। यस्तो सबै हुनुपर्छ योग्यता है। र आवेदन दर्ता प्रक्रिया। आवेदन दर्ता मिति 2082 12 महिना 3 गते मङ्गलबार 10 बजेदेखि 2082 12 महिना 8 गते आइतबार तकदानुसार 17 मार्चदेखि 22 2026 सम्म आवेदन दर्ता प्रक्रिया। परीक्षा आवेदन फारम epsnepal.gov.np मा गई अनलाइनबाट मात्र भर्नु पर्नेछ। ग नम्बरमा आवेदन दर्ताका लागि आवश्यक कागजातहरू। आवेदकले आवेदन फारम भर्दा राहदानीको फोटो भएको पेज, बायाँ पेजको रङ्गीन कलर स्क्यान गरेर JPEG image file within 600 pixel less than 100 केबीमा upload गर्नुपर्नेछ। आवेदकले आवेदन फारम साथै शैक्षिक योग्यताका प्रमाणपत्र अनिवार्य चाहिँ हैन, तपाईँको प्लस टूहरू छ भने अनिवार्य भनेको छ। सम्बन्धित क्षेत्रको तालिम लिएको प्रमाणपत्र पनि हुनुपर्यो। सम्बन्धित क्षेत्रको अनुभव भएको प्रमाणपत्र, टपिक लेभल उत्तीर्ण भएको प्रमाणपत्र, एनएसटिबीबाट प्राप्त सिप परीक्षण प्रमाणपत्र भएमा अनिवार्य रूपमा नोटरी गरी संलग्न गर्नुपर्नेछ। नोटरी नगरेको प्रमाणपत्र मान्य हुने छैन। पेश हुन आएका कागजातहरू उपरसङ्घ लागि वैधता परीक्षण गर्न शाखाले सो प्रमाणपत्र जारी गर्ने निकायसँग समन्वय गर्नेछ। आवेदन फारम 3 महिना यता खिचेको दुवै कान देखिने एमआरपी साइजको सेतो पृष्ठभूमि भएको अपरिचय देखिने सेतो कपडा नलागेको रङ्गीन photo file type only JPEG less than 15 केबीको photo scan गरी अपलोड गर्नुपर्नेछ। र घ नम्बरमा आवेदक दस्तुर चाहिँ निशुल्क रूपमा भर्न सक्नुहुनेछ भने परीक्षा शुल्क चाहिँ लाग्छ है। तालिम सम्पन्न भए पश्चात तुरुन्तै भाषा परीक्षा सञ्चालन हुनेछ।
आवेदकहरू छनौट भएमा परीक्षा तालिम शुल्क अतिरिक्त अन्तिममा सञ्चालन हुने कोरियन भाषा इपिएस टपिक युबिटी परीक्षाको लागि एचआरडी सर्भिस अफ कोरियाको नियमअनुसार परीक्षा शुल्क अमेरिकी डलर 28 USD dollar तिर्नुपर्नेछ। 5 नम्बरमा परीक्षाको तरिका, परीक्षा स्थल तथा परीक्षा समय सम्बन्धी विस्तृत विवरणहरू भनेको छ है। क नम्बरमा परीक्षा आवेदन संलग्न कागजातहरू पहिलो चरणको मूल्याङ्कन समितिबाट निम्न अनुसार अङ्कको भार आदान रही छानबिन हुनेछ। र तपाईँहरूको के के चाहिन्छ भनेको चाहिँ त भोकेसनल ट्रेनिङ भनेको छ, करियर भनेको छ, कोरियन ल्याङ्ग्वेज भनेको छ, सर्टिफिकेट, यस्तोहरू डकुमेन्टहरू चाहिँ तपाईँहरूलाई चाहिन्छ है। त्यसैले यस्तो डकुमेन्ट भएको व्यक्तिहरूको चाहिँ होइन यहाँ स्कोर चाहिँ होइन यति वर्षको सम्म गरेको छ भने त्यही अनुसारको स्कोरहरू देखाएको छ भने यहाँ चाहिँ इपिएस टपिक चाहिँ वस्तुगत मल्टिपल चोइसको मूल्याङ्कनको आधारितमा हुनेछ। रिडिङ पढाइ र लिसनिङ सुनाइको परीक्षाको बिचमा मध्यान्तर हुने भने लगातार सुचारू हुनेछ भनेको छ। परीक्षाको दिन पूर्व तयारी प्रत्येक आवेदकले आफ्नो प्रवेशपत्रको रङ्गीन प्रति र सकल राहदानी लिई आउनुपर्नेछ, अन्यथा परीक्षा समामेल गराइने छैन। अन्य जानकारीहरू आवेदक फारममा उल्लेखित आवेदकका व्यक्तिगत विवरण जस्तै नाम, थर, जन्ममिति र फोटो निजीको राहदानी भन्दा फरक परेमा परीक्षामा सामेल हुन नपाई बेहोरा जानकारी गराइन्छ। सर्टलिस्टमा भइसकेका व्यक्तिहरूले प्रहरी प्रतिवेदन तथा स्वास्थ्य परीक्षण पेश गर्नुपर्नेछ। इपिएस अन्तर्गत रोजगार प्रक्रियामा श्रम तथा सामाजिक सुरक्षा मन्त्रालय, वैदेशिक रोजगार विभाग, इपिएस कोरिया शाखा, एचआरडी सर्भिस अफ कोरिया, इपिएस सेन्टर नेपालमा बाहेक अन्य कुनै पनि निजी सङ्घ संस्था, शैक्षिक संस्था वा व्यक्तिहरूको संलग्नमा नहुने व्यवहार समेत जानकारी गराइनेछ। विगतका वर्षहरूमा यस प्रयोजनका लागि आवेदन साथ पेश हुन आएका कतिपय प्रमाणहरू शङ्कास्पद नक्कली भएको पाएकोले यस पटक सो दोहोरिन नदिन सम्बन्धित आवेदकले नोटरी पब्लिकलाई समेत जिम्मेवारी गराइनेछ। साथै त्यसका कागजातहरू संलग्न भएको पाइएमा निजी व्यक्ति संस्थाहरू कानुनी बमोजिम कारबाही फौजदारी हुनेछ। यस्तो भनेपछि एकदम चेतावनी है, फेक डकुमेन्टहरू ल्याएर चाहिँ फर्म भर्ने होइन भनेको छ। तालिम सफल भई रोस्टर निर्माण भए पनि रोजगारदाताको छनौट नपरेसम्म कोरियाको रोजगार अवसर प्राप्त नहुने हुँदा आफूले गरिरहेका काम, पेसा, व्यवसाय, अध्ययन आदि सुचारू राख्न हुन समेत सम्बन्धित सबैका जानकारीका लागि अनुरोध छ। इपिएस कोरिया शाखा।